एक वर्षमा त उहाँले यो काम गर्नुभयो भने अझै पनि 4 वर्ष छ उहाँसँग होइन। काठमाडौँले त एकदम हुन्छ नि दाइ।
तपाईँले पहिला यसरी डोजर खोलामा चलिरहेको कहिले देख्नु भएको थियो बागमती खोलामा?
धेरै राम्रो। अहिलेसम्म यसरी सफा गरेर यसरी राम्रोसँग सफा गरेर त देखाएको थिएन। मेरो साहबको एकदम राम्रो छ काम, हामीलाई चाहिँ ठिक छ।
डोजरले सफा गरिसकेपछि बागमती खोला चिटिक्क देख्न सक्नुहुन्छ, डोजर धमाधम चलिरहेको छ। दर्शकबिन, यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ डोजर चलिरहेको छ, बागमती सरसफाई धमाधम भइरहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका अन्तर्गत धोबी खोला, रुद्रमती खोलाको हामीले तपाईँलाई डोजर चलिरहेको दृश्य देखाइरहेका थियौँ भने यतिखेर बागमती नदीमा पनि डोजरले धमाधम सरसफाई गरिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। दर्शकबिन, यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? देशभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ जिल्ला र देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ देशबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ? र अहिलेसम्म पनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामीसँगै रहिरहेर पुरा भिडियो हेरिदिनु होला र सम्मान स्वरूप यो भिडियोलाई एक लाइक, सेयर र कमेन्ट भने गर्न नबिर्सिनुहोला। अब लागौँ भिडियो हेर्नतर्फ।
धेरै राम्रो काम गरिराख्नु भएको छ बालेन दाइले।
है
उहाँसँग कुरा
पछाडिबाट धेरै राम्रो छ भन्ने नि उहाँलाई कुरा गर्न लाउनु भन्ने यार, लाज लाग्यो।
हाम्रो अमिर दाइले योजना चाहिँ दामी बनाउनु भएको छ।
हजुर,
यदि बालेन शाहले सपोर्ट गर्नुभयो भने योजना चाहिँ राम्रो बनाउनु भएको छ दाइले। हाम्रो अमिर दाइले
कुन दाइले अहिले स्टार्टअपको लागि उहाँले भनिराख्नु भएको छ नि, तपाईँले गर्नुभयो त, तपाईँको योजना रहेछ। बालेनजीले अहिले तपाईँहरूसँग युवाहरूसँग केही स्टार्टअप छ भने
सपोर्ट गर्नुभयो यदि
मेरो चाहिँ के थियो नि, मेरो चाहिँ स्किम के छ भने नि दाइ है, यो भ्यालीमा अहिले जे कामहरू उहाँले गरिरहनु भयो एकदम आउटस्ट्यान्डिङ काम हो यो होइन।
भन्नुहोस् भनिराख्नु भएको छ। हजुर हजुर
अनि देश विदेश जति पनि जहाँसम्म नेपालीहरूले बालेन दाइलाई अथवा काठमाडौँलाई चिन्नु भएको छ, अहिलेको यो करेन्ट टाइममा उहाँले गरेको काम सबै रुचाइदिनु भएको छ होइन।
हजुर हजुर। तपाईँ चाहिँ के हो खासमा, स्टुडेन्ट, विद्यार्थी अथवा व्यवसायी के गर्नुहुन्छ?
म एउटा आम नागरिक हो दाइ होइन, हजुर जस्तै हो होइन।
हजुर, एउटा योजना भन्दै हुनुहुन्थ्यो नि।
यो के भनेको नि त यो हामी गरिरहेको छ नि यो सरसफाइ दाइ, यो त हाम्रो लगभग भ्यालीभरि सबैतिर भेट्छ नि त दाइ यो खोला त है।
हजुर हजुर, हो नि, हो नि,
अन्त अनि हामीले यो बाटोहरूमा त कस्तो क्राउड हुन्छ अफिसको टाइमहरूमा, मान्छेहरू पोइन्चुअली पुगेको हुँदैन टाइममा होइन।
डेफिनेटली।
अनि त्यो कुराहरू चाहिँ हामीले अझ रिफर्म चाहिँ कसरी गर्न सकिन्छ भने यो कुराहरूमा चाहिँ हामीले दाइ बोर्डहरू लगाइदियो भने क्या नगरपालिकाको थ्रुबाटै है।
त्यही त।
अनि यसो हेर्दाखेरि बाहिरबाट हेर्दा एउटा टुरिज्म प्लेस पनि भयो दाइ, जति पनि डाँडा साइडहरू सबैले पार्क बनाइदिने क्या। अनि त्यसले गर्दाखेरि उता क्राउड पनि हाम्रो अलिक बढी कम हुन्छ दाइ होइन, सबै समयमा पुग्न सक्छन् अफिस होइन, समयमा आउन सक्छन्।
हजुर,
अनि यो ट्राफिकको जति पनि के हुन्छ झमेलाहरू त्यो पनि कम भयो है दाइ।
ट्राफिकहरू हुन्छ।
अनि यसो बाहिरबाट हेर्दा पनि अलिकति एउटा राम्रो उयो पनि छ नि त, अहिलेसम्म कुनै जिल्लामा यो कुराहरू छैन क्या दाइ। अनि यसैमा पनि धेरै कम ठाउँहरूमा मात्रै होला क्या।
त्यही त मैले त्यही भएर सोधेँ, तपाईँको यस्तो होइन योजनाहरू रहेछ, तपाईँ अब इन्जिनियरै हो कि बालेनजी जस्तै होइन?
त्यस्तो काहीँ होइन दाइ, हाम्रो यस्तो कुरा साथीभाइको कुरा मात्रै हो दाइ के।
होइन, ए साथीभाइको कुरा जो राम्रो जो सन्देश दिनुभयो, सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद। कस्तो लागिरहेको त खोला अगाडि हेरिराख्नु भएको छ डोजर लगाएको?
एकदमै राम्रो लाग्छ दाइ, एकदमै दाइ है। अस्तिसम्म हेर्दा कस्तो थियो यो ठाउँ है, हेर्दा हेर्दा खुसी लागिरहेछ दाइ है।
पहिला देख्नु भएको थियो यसरी डोजर चलेको?
एक्कासी एउटा ड्रिम एउटा हुन्छ नि, हामी चाहिँ इमेजिनेसन गरेर एउटा डेमो टाइपले हामीले जुन कामहरू एउटा बनाउँछ नि त एउटा योजना रूपमा, त्यो कुरा चाहिँ हामीले लाइभ जस्तो देखिरहेको छ कि अहिले कि।
हजुर हजुर,
त्यो जुन हाम्रो सोच थियो नि यस्तो चाहिँ हुनुपर्ने हो काठमाडौँ भन्दाखेरि।
भनेपछि पहिला बालेन शाहले बोलेको कुराहरू पुरा भइरहेको छ आँखा अगाडि।
एकदमै दाइ, एकदमै दाइ, एकदमै राम्रो, एकदमै उहाँले गर्नुभएको कुरा हामीले चाहिँ एकदमै खुसी छौँ दाइ है। एक वर्षमा त उहाँले यो काम गर्नुभयो भने अझै पनि 4 वर्ष छ उहाँसँग होइन। काठमाडौँले त एकदम हुन्छ नि दाइ, यो काठमाडौँको फेरि इन्भाइरोमेन्ट तपाईँको चाहिँ अब सिटीमा त धेरै उयो छ नि त, त्यो फोहोर मैला भएर होइन, धेरै नराम्रो अब के भन्छ इन्भाइरोमेन्ट एउटा सराउन्डिङ बिग्रिएछ नि त, दूषित भएको छ दाइ होइन।
दूषित भएको छ होइन इन्भाइरोमेन्ट पनि। हजुर,
अनि यो कुरा उहाँले गरिरहेको कुरा चाहिँ एकदम राम्रो हो दाइ होइन। मैले भनेको चाहिँ सानो कुरा चाहिँ यहाँबाट त्यो बोर्डिङ सिस्टम हुन्छ नि दाइ, त्यो कुरा पनि दाइको हुन त अब काले एउटा टाउके हो दाइलाई त सबै कुरा थाहा छँदैछ होइन। तपाईँले राम्रो आइडिया लगाएर चाहिँ भन्नु न यो कुराहरू।
हुन्छ हुन्छ। युवाहरूले बालेन शाहप्रतिको विश्वास जुन छ होइन, उहाँहरूले पनि केही भन्न खोजिराख्नु भएको छ, बालेन शाहलाई सन्देश दिन खोजिराख्नु भएको छ र जुन बालेन शाहले गरेको काम छ युवाहरूले धेरै नै मन पराइराख्नु भएको छ र युवाहरूले यहाँ पार्क छेउमा पार्कको आनन्द लिँदै यतिखेर डोजर बागमतीमा यहाँ चलिरहेको र बागमती सरसफाइ भइरहेको पनि हेरिराख्नु भएको छ भने युवाहरूको साथ छ होइन, बुढाबुढीको साथ छ, सम्पूर्णको साथ छ यतिखेर बालेन्द्र शाहलाई भने यतिखेर हामीले तपाईँलाई यो बागमतीको सेरोफेरोबाट यो बागमती किनार सरसफाइ भइरहेको दृश्य हामीले देखाइराख्दाखेरि तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकबिन? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा पनि व्यक्त गर्नुहोला र हामीले केही युवाहरूसँग पनि केही उहाँहरूको कुराहरू राख्यौँ भने यतिखेर देख्न सक्नुहुन्छ बागमती सरसफाइ धमाधम भइरहेको छ। गुरु पनि हुनुहुन्छ, भ्यान चलाउनुहुन्छ र अघिदेखि यहाँ डोजरले सफा गरेर हेरिराख्नु भएको थियो, कस्तो लागिरहेछ अहिले बागमती सरसफाइ हुँदैछ नि हजुरहरूको?
एकदम एकदम राम्रो लागेको छ। यो यस्तो राम्रो हुनुपर्छ होइन। अब यो सफा गरेर यहाँ अब ढलको पानी नहालेदेखि यो फोहोर नफालेदेखि एकदम राम्रो हुन्छ हाम्रो लागि।
10 वर्षसम्म आउँदाखेरि अलिकता होइन नगनाउने भएको छ अहिले बागमती।
अब पहिला त अहिले त अब भनौँ न अलि राम्रो सुधार आएको छ, अझै पनि राम्रो हुँदै जाओस् क्या, राम्रो होस्।
जो रिजल्ट देखिरहेको छ होइन पछिल्लो समय काठमाडौँमा
अहिले त धेरै धेरै देखिएको छ अहिले।
के छ? पछिल्लो समय युवा नेताहरू आइरहेको छ यो क्षेत्रमा पनि होइन?
अहिले युवा नेताहरूले यस्तो हजुर, अब पुरानो पहिलाको नेताहरूले त्यति अब कुनै केही काम गरेनन् के, सबै दुर्गन्ध, खोला फोहोर फाल्ने के अरे चाहिँ ढलको पानी हालिदिने, जे पाए त्यही गर्ने के।
हजुर।
अब अहिलेको युवा नेताहरूले चाहिँ जे होस् राम्रो गरेको छ, एकदम देखाएको छ, राम्रो देखाएको छ।
रिजल्ट देखिरहेको छौँ नि हामीले आँखा अगाडि होइन?
योभन्दा राम्रो गर्दै जाउन्, एकदम राम्रो हुन्छ।
मेयर साहबको पछिल्लो समय कामहरू कतिको हेरिराख्नु भएको छ बालेन शाहको?
मेयर साहबको एकदम राम्रो, बालेन साहब मेयर साहबको एकदम राम्रो छ काम, हामीलाई चाहिँ ठिक छ।
ठिक छ।
हाम्रो किनभने हामी गाडीवाला मान्छे हो तपाईँको, किनभने अब सबै बाटो जाम, उता साइकल गाडा दुनियाँ दिवाना राख्ने ठाउँै नहुने, बाटो क्रस गर्ने ठाउँै नहुने होइन।
ए हजुर हजुर,
अहिले एकदम उहाँले एकदम राम्रो गर्नुभएको छ, हाम्रो लागि चाहिँ राम्रो छ, सबैको लागि राम्रो छ।
सबैको लागि राम्रो छ भन्छ होइन? धेरैले विरोध पनि गर्छन् नि मेयर साहबको।
होइन विरोध गर्छन् त्यो नबुझ्नेले विरोध गरे हो क्या, बुझ्ने मान्छेले विरोध गर्दैन। हामीलाई ठिक छ, सबैको लागि हो, हाम्रो लागि मात्रै होइन, सबैको लागि हो, एकदम राम्रो छ।
जो तपाईँहरू गाडी चलाउने मान्छेलाई नि अहिले काठमाडौँमा गाडी
होइन हामीलाई एकदम राम्रो छ, किन गोली गोली छिर्नुपर्छ के भने साइकल हुँदैन, गाह्रो हुँदैन, कुनै व्यापारीहरूले त्यहाँ अब के अरे उसमा राखेन पेटीमा होइन, सर्लक्क छिर्न पाइयो, सर्लक्क निस्किन पाइयो।
हजुर, पहिला पहिला काठमाडौँमा धेरै खाल्डोहरू भेटिन्थ्यो, तपाईँलाई पनि थाहा छ होला होइन, गाडी चलाउनुहुन्छ।
हजुर हजुर।
अहिले त्यस्तो खाल्डोहरू कतिको छ दाइ?
खाल्टो त अब ठाउँ ठाउँमा अलिअलि छन् होइन, नत्र पहिला जस्तो छैन, राम्रै छ, राम्रो छ।
पहिला जस्तो छैन, राम्रो छ। बालेनजीको तपाईँले भन्नुभयो होइन, यो जुन फुटपाथ हटाएको काम चाहिँ राम्रो, अन्य विभिन्न कामहरू गर्नुभएको छ उहाँले होइन, अहिले खोला पनि सफा गरिरहेको छ, अन्य कामहरू कतिको निहालिराख्नु भएको छ, कुन काम चाहिँ तपाईँलाई एकदम मन परेको छ?
हजुर हजुर। हो त्यो पनि एकदम राम्रो छ, उहाँले गरिराख्नु भएको छ होइन। यस्तै गरेर राम्रोसँग के अरे चाहिँ गरेदेखि राम्रो हुन्छ। अब के भन्नु, हामीले चाहिँ मैले भेटेको छुइनँ हजुर।
भेट्ने अवसर पाउनु भएको छ कि छैन दाइले? यदि भेटिहाल्यो भने तपाईँले यो भिडियो हेरिहाल्नु भयो भने के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम के अरे चाहिँ राम्रो होस् होइन, यस्तै काम गर्दै जानु होला, एकदम राम्रो गर्दै जानु होला, सबैको लागि एकदम राम्रो हुन्छ, त्यही हो।
हजुरको दाइ परिचय,
मेरो सन्तोष, मेरो रामेछाप।
घर कता दाइको? रामेछाप।
हजुर।
कतिको गाह्रो थियो दाइ काठमाडौँमा आउँदाखेरि रामेछापबाट पहिला पहिला?
अब काठमाडौँ होइन, पहिला काठमाडौँमा आउँदाखेरि त धेरै गाह्रो थियो होइन, अब पहिलाको कुरो त छोडिदिउँ अहिले होइन, पहिला त धेरै गाह्रो थियो नि, अहिले एकदम राम्रो छ।
हजुर। अहिले धेरै राम्रो छ। पहिला कुरा छोडिदिउँ, अहिले राम्रो छ भइहाल्यो होइन, अहिलेको राम्रो भइहाल्यो।
अहिले एकदम राम्रो छ, भइहाल्यो, अहिले राम्रो छ।
यो डोजर चलिरहेको छ दाइ बागमती खोलामा,
यहाँ काठमाडौँमा पनि तपाईँको काठमाडौँ यो त भ्यालीतिर होइन, यो भित्र के अरे चाहिँ रोडभित्रतिर पनि अहिले एकदम राम्रो छ, धेरै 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 राम्रो छ।
जतात्यतै राम्रो छ होइन। तपाईँले पहिला यसरी डोजर खोलामा चलिरहेको कहिले देख्नु भएको थियो बागमती खोलामा?
अहिलेसम्म यसरी सफा गरेर यसरी राम्रोसँग सफा गरेर त देखाएको थिएन, चलाएर देखाएको थिएन। अब कुनै कुनै ठाउँमा चाहिँ यसो अब त्यो भनौँ न, अब त्यो लेदो ल्याएर यस्तो पाउ ल्याएर थुपारेको त्यो चाहिँ कुनै कुनै बेला सफा गर्दा निकाल्थ्यो, यसरी सफा गरेर त देखाएको थिएन।
हजुर दाइ, पहिलोचोटि देख्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन, देश परिवर्तन हुँदैछ।
आज पहिलोचोटि देखाएँ मैले, एकदम खुसी। परिवर्तन हुँदैछ, राम्रो होस् होइन।
हजुर दाइ, ल हुन्छ दाइ, एकदम विशेष कुराकानी।
हस् हस्, हाम्रो नि अफिस टाइम लाग्न लाग्यो, हेर्नुहोस् अफिस टाइम छ, गाडी अब के अरे चाहिँ अफिस टाइममा चल्न दिएन, हामीलाई नि एकदम गाह्रो गरेको छ।
ए हुन्छ हुन्छ, ल हुन्छ दाइ, एकदम महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस् हस्, thank you.
ल पक्कै पनि यहाँ गुरुजीहरू पनि निकै खुसी हुनुहुन्छ र यहाँ डोजर चलिरहेको क्षेत्रमा गएर तपाईँहरूलाई हामीले देखाउँछौँ के कसरी काम भइरहेको छ। र यतिखेर देख्न सक्नुहुन्छ बागमती नदी सरसफाइ अभियान धमाधम चलिरहेको छ र डोजर पनि धमाधम चलिरहेको छ। लास्टै स्पिडमा फुल अन मुडमा हुनुहुन्छ जस्तो छ गुरुजी पनि, एकदमै मजाले काम गरिराख्नु भएको छ र मानिसहरू उता पारिपट्टि हेरिराख्नु भएको छ। देख्न सक्छौँ पारिपट्टि मजाले अवलोकन गर्दै हुनुहुन्छ उहाँले र डोजर वारिपट्टि चलिरहेको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो बागमती नदीको कोरिडोरमा आएर तपाईँलाई यो हामीले दृश्य देखाइरहेका छौँ र देख्न सक्नुहुन्छ पारिबाट अङ्कल आन्टीहरूले यसरी निहालिराख्नु भएको छ डोजरले काम गरिरहेको दृश्य। दर्शकबिन, पछिल्लो समय विभिन्न क्षेत्रमा के के काम भइरहेको छ भनेर तपाईँलाई निरन्तर अपडेट दिइरहेका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा भाइ बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।